सुनिन्छ यो भोइस?
सुनिन्छ सर। नमस्ते, कार्यक्रम सुन्नै पर्ने कुराबाट।
यस कार्यक्रमका प्रायोजक वशिष्ठ स्टेसनरी सेन्टर, उलिङ नगरपालिका 5, वीरेन्द्र चोक, ताप्लेजुङ। यहाँ सामुदायिक तथा संस्थागत विद्यालयका सम्पूर्ण पाठ्यपुस्तक, सहयोगी सामग्री र सबै स्टेसनरी सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ। फोन 024 460 020।
रेडियो ताप्लेजुङ 94 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम सुन्नै पर्ने कुरामा यहाँलाई स्वागत छ। प्रविधिमा उदय खुदाङसँगै म आनन्द गौतमको। आदरणीय श्रोता, ताप्लेजुङको पाथीभरा क्याम्पसको स्ववियु निर्वाचनमा विद्यार्थी संगठनहरू सहमति नजिक पुगेका छन्। आगामी चैत 5 गते स्ववियु निर्वाचन हुँदैछ र त्यो निर्वाचन प्रयोजनका लागि आज मनोनयन दर्ता गर्ने दिन रहेको छ। हिजोसम्म नै मनोनयन दर्ताका लागि फर्म खरिद गर्नुपर्ने थियो। हिजो संगठनहरूले मात्रै फर्म लगेकाले अब संगठनहरूको तर्फबाट उम्मेदवारी पर्ने निर्वाचन समितिका संयोजक युवराज बस्नेतले जानकारी दिनुभयो। 15 सदस्यीय स्ववियुका लागि काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले सभापति र सहायक सचिव र 3 सदस्य सहित 5 जना, एमाले निकट अनेरा स्ववियुले सचिव र 4 सदस्य सहित 5 जना, अखिल क्रान्तिकारीले उपाध्यक्ष र कोषाध्यक्ष र 2 सदस्य सहित 4 जना र एउटा पद नेकपा एस निकट अखिलले लिने गरेको सहमतिको विषयमा प्रयास भइरहेको छ। अन्य संगठनसँग समन्वयको जिम्मेवारी लिनुभएका नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य विश्व नाल्बोले यो विषयमा सहमति भए संगठनहरूको तर्फबाट सर्वसम्मत हुने बताउनुभयो। अनेरा सोभिउका जिल्ला अध्यक्ष विवेक बानिया उपाध्यक्षमा कुरा मिलि नसकेको बताउनुहुन्छ। संगठनात्मक हिसाबले उपाध्यक्ष र सचिवमा हाम्रो दाबी हो, उहाँले भन्नुभयो। तथापि मिलेर जाने विषयमा हामी पनि सकारात्मक छौँ। अहिले बिहान 8 बजे संगठनको बैठक बस्ने र सहमति या निर्वाचन भन्ने विषयमा टुङ्गो लगाउने उहाँले बताउनु भएको छ। सबै संगठनहरूले 8 बजे आफ्नो संगठनको बैठक बस्ने र 10 बजेसम्ममा एउटा निचोडमा पुग्ने गरेको तयारी गरेका छन्। आज भने हामी पाथीभरा क्याम्पसका स्ववियु सभापति अर्जुन सिंहसँग कुराकानी गर्दैछौँ। उहाँले अहिलेसम्म स्ववियुको नेतृत्व गर्नुभयो र अब नयाँ नेतृत्वलाई जिम्मेवारी सुम्पँदै हुनुहुन्छ। उहाँको नाम पुनः निर्वाचन प्रक्रियामा जाने गरेको चर्चामा छैन। उहाँ नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित हुनुभएको थियो। उहाँले हिजो मात्रै क्याम्पसमा एक कार्यक्रमको आयोजना गरी आफूले आफू स्ववियु सभापति हुँदा के के गरे भन्ने खाका पनि प्रस्तुत गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ। वास्तवमा क्याम्पस चाहिँ कस्तो रहेको छ, अब आउने स्ववियु नेतृत्वको जिम्मेवारी के हुन्छ, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ र हामी प्रत्यक्ष कुराकानीमा छौँ। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। अर्जुनजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद आनन्द सर। र आज यहाँ उपस्थित भएर चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष भएर काम गर्दै गर्दा कार्यकाल सकिँदै गर्दा अन्तिम समय घडीमा हामीलाई चाहिँ रेडियोमा उपस्थित गराएर आफ्नो कुरा राख्ने अवसर दिनुभएको रेडियो ताप्लेजुङ र समग्र टिमलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब आजदेखि तपाईँको जिम्मेवारी करिब करिब सक्यो, हस्तान्तरण गरुन्जेलसम्म त रहन्छ, तथापि पनि आजदेखि अब नयाँ आउने चरण सुरु हुन्छ होइन?
हजुर, अब हाम्रो कार्यकाल 2 वर्षको हो। अब यदि निर्वाचन नभएको खण्डमा चाहिँ 6 महिनासम्म सर्ने सम्भावनाहरू हुन्थ्यो, तर त्यो रहेन। योचोटि मजाले अब आनन्द के भन्छ निर्वाचन हुँदैछ। अब निर्वाचनको घोषणा भए पछाडि नै अब लगभग लगभग निष्क्रिय र अब लगभग अब पुरो निवर्तमान नै हुन आँटिसक्यो।
तथापि पनि जिम्मेवारी सुम्पिउन्जेलसम्म त तपाईँ नै रहनुभयो नि त।
मलाई हजुर 5 गतेसम्म।
हिजो तपाईँले एउटा खाका पनि प्रस्तुत गर्नुभयो, त्यो खाकाको विषयमा टिका टिप्पणी, आलोचना, प्रशंसा सबै भइराखेको छ। क्याम्पसले गरेका काम पनि अर्जुन खिमदिङले सबै मैले गरेको भनेर लेखेछन् भन्ने टिप्पणी पनि भइराखेको छ अनि कतिपयले गरेको हो पनि भनेका छन्। खास गरी के गर्नुभयो 2 वर्षको अवधिमा? 2 वर्षमा के भएछ क्याम्पसमा?
म र समग्र मैले अहिले बोल्दै गर्दाखेरि मैले स्वतन्त्र विद्यार्थी युनियनको होल टिमको प्रतिनिधित्व गरेर बोल्नुपर्ने हुन्छ। र म प्रथम त के भन्न चाहन्छु भनेदेखि हामीले 2 वर्षको नेतृत्व गर्दै गर्दाखेरि 2079 साल चैत्र 5 गतेभन्दा अगाडि जुन बाचा, प्रोमाइस, कमिटमेन्ट गरेर आएका थियौँ ती कमिटमेन्टसँग जोडिन चाहन्छु। र त्यो पूर्व हामीलाई विद्यार्थीलाई जुन विश्वास गरेर माया गरेर क्याम्पसको लागि योग्य नेतृत्वको रूपमा हामीलाई सार्नुभयो, मतदान दिनुभयो र विजय गराउनु भयो, त्यसको लागि म यो विद्यार्थीहरूको अवसर सेवा गर्ने 2 वर्षसम्मको अवसर जुन दिनुभएको छ यसको लागि म यहाँदेखि पनि म ती विद्यार्थीहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, म सम्झिन चाहन्छु। र म प्रश्नतर्फ फर्किन चाहन्छु। के हो भने मलाई के लाग्छ भनेदेखि जो जो विद्यार्थीहरूले हामीलाई इलेक्टेड गर्नुभयो ती विद्यार्थीहरू र जो अभिभावकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नाकमुख खुम्चने गरी छि उहाँहरूले त गर्नु भएन, यो नेतृत्व ठिक भएन भन्ने गरेको कुनै ठाउँ रहेन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तपाईँको दाबी।
हाम्रो दाबी लगभग मलाई के लाग्छ भनेदेखि खोट लाउने ठाउँ छैन कि भन्ने हिसाबले मैले गरेको भन्ने त अब सबैलाई आफूलाई त राम्रो लाग्छ, तर यो मूल्याङ्कन गर्ने काम चाहिँ विद्यार्थीहरूको हातमा छ, उहाँहरूले जे भन्नुहुन्छ that's right होइन। तर अब के हो भने 2 वर्षमा के के गरियो अब के के गरिएन भन्ने कुरा मलाई चाहिँ के लाग्छ भने के चाहिँ गरिएन जस्तो लागिरहेछ हामीलाई, त्यो लागिरहेछ, त्यो फिल भइरहेछ। त्यो कस्तो भने कलेज छिर्दै गर्दाको परिस्थिति र अहिलेको परिस्थिति, हामी निस्किँदै गर्दाखेरिको परिस्थिति धेरै धेरै फरक छ। त्यहाँको
तर तपाईँले हिजो जुन विवरण सार्वजनिक गर्नुभयो नि, त्यसमा कतिपय कुराहरू चाहिँ अलि अतिरञ्जित, जस्तो क्याम्पसको भवनै हामीले बनायौँ भन्ने कुरा होइन,
धन्यवाद, म धन्यवाद छ।
अनि छात्रवृत्ति नै हामीले सबै दिलायौँ, बालिकाहरूले दिलाएको पनि त्यसमा चाहिँ त्यो विवरण हेर्दै गर्दा चाहिँ क्याम्पसमा चाहिँ क्याम्पस सञ्चालक समिति नै पो छैन कि, क्याम्पस प्रशासनै पो छैन कि भने जस्तो पनि देखियो नि। फेरि अलिकति उहाँहरूलाई पनि ठाउँ राखिदिया भए हुन्थ्यो।
हजुर हजुर, ठिक छ, धन्यवाद छ प्रश्नको लागि। म तपाईँलाई यसलाई स्पष्ट पार्न चाहन्छु। स्वतन्त्र विद्यार्थी आफैमा चाहिँ अब विद्यार्थीहरूको लागि हक अधिकार सुनिश्चित गर्नुको लागि लड्दै आएको संस्था, साझा सबैको एउटा सरकारको रूपमा रहने विद्यार्थीहरूले नै बनाएका विद्यार्थीहरूको संस्था भएको हिसाबले म के भन्न चाहन्छु भनेदेखि हो, स्वतन्त्र विद्यार्थी युनियनसँग त्यो लागत छैन जसले आफ्नै लगानीमा भवन निर्माण गर्न सक्छ। अहिलेको हाम्रो जस्तो यो पूर्ण आङ्गिक होइन नि त, हाम्रो पूर्ण सरकार नभएको हिसाबले हाम्रो कलेजमा त्यो सम्भव छैन। र चाहिँ छात्रवृत्तिको सवालमा भन्ने हो भन्दा पनि आफ्नै लगानीमा छात्रवृत्तिहरू उपलब्ध गराउने गरेको हैसियत स्वतन्त्र विद्यार्थी युनियनसँग छैन। तर के चाहिँ थियो र के चाहिँ हो सत्य भने स्वतन्त्र विद्यार्थी युनियन पहिले 2062 सालमा र 2073 सालमा पनि स्थापना भएकै हो। त्यतिखेर 2062 सालमा सहमतिको हिसाबले दिलकुमार बाजेको नेतृत्वमा बनेको थियो त्यो जो 2073 सालमा हाम्रो चाहिँ प्रेम राई हुनुहुन्थ्यो। तत्पश्चात हामी 79 सालमा इलेक्टेड भएको र के लामो समय पछाडि इलेक्टेड भएको।
लामो समयपछि।
जसरी कलेजमा स्वतन्त्र विद्यार्थी नै हाम्रो पाइला पर्दै गर्दाखेरि चाहिँ के चाहिँ हामीले के सन्देश दिन सक्यौँ भनेदेखि स्वतन्त्र विद्यार्थी युनियनले त्यो आफ्नै आफ्नै क्षमता आफ्नै लगानी गर्ने हैसियत ल्यागत नभए तापनि केसम्म चाहिँ हो भने समन्वयकारी भूमिका, एउटा मिडियम, एउटा माध्यमको रूपमा काम गर्न सकिने रहेछ कलेजमा बसेर विद्यार्थीको लागि। र समग्र कलेज एउटा मन्दिर बनाउने, एउटा कलेज त हाम्रो मन्दिर हो, त्यो बनाउने विषयमा चाहिँ हामी त्यो काम गर्न सकिँदो रहेछ भन्ने हिसाबले अब म तपाईँलाई के स्पष्ट पारेँ भनेदेखि हिजो पहिलो नम्बरमा लेखेको थियो हामीले चाहिँ फक्ताङलुङबाट 140 जना विद्यार्थीलाई स्कलरसिप प्रोभाइड गरेका छौँ र निरन्तर त्यो कार्यक्रम सञ्चालन हुने मुक्ति हाम्रो चाहिँ राजन अध्यक्षज्यू र उपाध्यक्षज्यू विकास साम्राज्यज्यूले पनि जानकारी गर्नुभएको छ। यो वर्ष पनि चल्छ र निरन्तर चल्ने भन्ने कुराहरू हामीलाई प्रतिबद्धता गर्नुभएको छ र विद्यार्थीले त्यो जानकारी पनि गरेका छौँ। र के हो भने त्यो हामीले दिएका होइनौँ, म स्पष्ट भन्न चाहन्छु, तर हाम्रो माध्यमबाट चाहिँ आएको हो। किन हामीले चुनावी मैदानमा भिड्दै गर्दा पनि भनेका थियौँ र मुक्ति दाई र विकास दाई हामीसँगै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो हामी यो काम चाहिँ गर्छौँ है, विद्यार्थीहरूलाई भन्नु होला। हामीले भनेका पनि थियौँ, विद्यार्थीले तदनुसार हामीलाई चुन्नु पनि भयो र त्यो त सकिगयो स्कलरसिपको कुरा। त्यो मात्रै स्कलरसिप छैन, अरू धेरै स्कलरसिप। त्योभन्दा अगाडि चाहिँ के लाग्छ भने मलाई कलेजमा वर्षमा 2 वर्षमा त्यहाँ
हुन्छ अर्जुन सर, यसलाई अब यहीँ रोकौँ। तपाईँहरूले त्यहाँ भएको कामलाई हाम्रो पनि साझेदारी छ भन्न खोजेको हो भनेर पनि प्रश्न पार्नुभयो। खास गरी चुनौती चाहिँ क्याम्पसका के रहेछन्, चुनौती के हुन्? तपाईँले अघि नै भन्नुभयो नि, लामो समयको ग्याप पछाडि स्ववियु निर्वाचन भयो र त्यो लामो ग्याप पछाडि मेरो नेतृत्वमा स्ववियु आयो भनेर, चुनौती चाहिँ के रहेछन् क्याम्पसका?
यस्तो छ, कलेजमा चुनौती र सम्भावनाहरू उत्तिकै छन् र मलाई के लाग्छ भने आउने छविको लागि चाहिँ चुनौतीको निकै चाङहरू छन्।
र कलेज आफैमा एउटा मन्दिर हो। म कहाँबाट सुरु गरौँ भनेदेखि संस्कृतमा भनेको छ विद्याधनम सर्वधनम प्रधानम, ज्ञान नै सबैभन्दा ठुलो धन हो। त्यो ताप्लेजुङको सवालमा फेरि के हो भने सबैभन्दा उच्च शिक्षालय पनि हो यो। त्यो भएको हिसाबले यहाँ सम्भावनाहरू प्रशस्तै छन्, तर चुनौतीहरू त्यतिकै छन्। के चुनौती छन् जस्तो लाग्छ भने मलाई चाहिँ कलेजमा विद्यार्थीहरूको एउटा यस्तो छ क्या, करिकुलमको कुराहरू टेन्सन दुःखद कुरा छन्। अब हामी एउटा करिकुलम पढ्छौँ, जीवनको करिकुलम अर्कोतिर चलिरहेको जस्तो लाग्छ मलाई, किनकि अहिले विद्यार्थीहरू पढ्दै र छोड्दै गर्नेको समस्या अत्यन्तै ठुलो छ। पहिलो वर्षमा 100 जना विद्यार्थी हुन्छन्, दोस्रो वर्षमा त्यसको 50% हुन्छ, तेस्रो वर्षमा त्यसको 25% मात्रै हुने खालको यो एउटा साह्रै चुनौती, एउटा समस्याको रूपमा देखिएको छ। हामीले यसलाई रोक्नुपर्छ भनेर हामीले विभिन्न समयमा आन्दोलन पनि गर्ने गरेका छौँ। मुख्य समस्या यो विद्यार्थीहरूको सङ्ख्याहरूमा आउने समस्या होइन त। विद्यार्थीहरू केही होला भनेर विश्वविद्यालयको प्राङ्गणसम्म, गेटसम्म आइपुग्छन् र हेर्छन्, एक वर्षसम्म पढ्छन्, तत्पश्चात फेरि त्यहाँबाट निराशाको केही पोकाहरू बोकेर फेरि निस्केर जाने, वैदेशिक रोजगारी, अरू कुराहरू, व्यवहारिक कुराहरूमा लाग्ने खालको बढी देखिएको छ। यो चाहिँ यसलाई रोक्नुपर्छ। व्यवहारिक शिक्षाका कुराहरू, देशको कुरा, शैक्षिक चाहिँ एउटा प्रणालीको कुराहरूमा प्रश्न छ होइन। हाम्रो चाहिँ त्यही मुख्य समस्या त्यो देखेको छु। अब अरू त ठिकै छ, अब यो सामान्य कुराहरू त भइहाल्छ।
अब क्याम्पसमा क्याम्पस प्रशासनको आफ्नै खालको गुनासो के छ भने नेपालमै सबैभन्दा सस्तो फिस पाथीभरा क्याम्पसमा छ भन्ने उहाँहरूको छ। त्यसले गर्दा क्याम्पस चलाउन पनि गाह्रो छ। अब तपाईँहरू विद्यार्थी नेताहरूले त फेरि फिस बढाउने, विद्यार्थीलाई भार बढाउने कुरामा त सहमति गर्नुहुन्न, किनभने स्कलरसिप खोजिराख्नु भएको छ। यो कुराहरूको तारतम्यता, यो कुराहरूको मिलान बिन्दु कहाँ हुन सक्छ, के हुन सक्छ?
अब फीको विषयमा त्यस्तो हाम्रो सहमति अब बढाउनुपर्छ भन्नेमा सहमति भएन मेरो आजसम्म। अब भोलि होला नहोला आफ्नो ठाउँमा छ, तर आवश्यकता चाहिँ हो, किनकि समय सँगसँगै हरेक कुराहरूको बजारमा मूल्य जसरी बढेको छ त्यो अनुसार शिक्षामा अब धेरै कुराहरू छन्। सस्तो पनि हो, त्यो सत्य हो, फेरि म स्वीकार्छु, सबैभन्दा सस्तो छ, हामीले फी बढाउन दिएका छैनौँ। र अब हाम्रो मान्यता चाहिँ के भनेदेखि विभिन्न हामीले पहिला चुनावमा आउँदाखेरि पनि भनेका थियौँ, सबै स्थानीय तहसँग समन्वय गरेर चाहिँ अब संविधानमा त चाहिँ शिक्षा त निःशुल्क हुनुपर्छ भन्ने कुराहरू छन् होइन। अब चाहिँ नैसर्गिक अधिकारको रूपमा स्थापना हुँदै गर्दाखेरि निःशुल्क रूपमा उच्च शिक्षालाई पनि मान्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नयाँ प्र्याक्टिस भएको थियो। भक्तनगरबाट स्कलरसिप ल्याएको थियो, अरू माध्यमबाट पनि स्कलरसिप ल्याएको थियो, मेरिङदेनबाट पनि सम्झौता भएको छ, धेरै कुराहरू छन् होइन। तर अब विद्यार्थीहरूलाई चाहिँ सकभर शिक्षा जस्तो कुरा, यस्तो महत्त्वपूर्ण कुरा, शिक्षा त जीवनको एउटा मौरी हो नि त, जसले बाँच्ने कला सिकाउँछ। यी कुराहरूमा चाहिँ निःशुल्क हुनु, सरकारले निःशुल्क प्रदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता, निःशुल्क शिक्षा नै हाम्रो मुद्दा हो।
स्ववियु किन चाहिँदो रहेछ? लामो समय ग्याप भयो, त्यस पछाडि फेरि स्ववियु निर्वाचन भयो। खास गरी स्ववियु किन चाहिँदो रहेछ क्याम्पसमा?
क्याम्पसमा स्ववियुको अत्यन्तै अपरिहार्यता छ। अब लामो समयसम्म अघिल्लोचोटि स्ववियुलाई स्थगन गरे निर्वाचनको कुराहरूमा, पछिल्लोचोटि पनि कहिले निर्वाचन नहुने हुने कि नहुने भन्ने शङ्काहरू बढी हुन्थ्यो। तर अब यो कार्यतालिका आइसकेपछि बन्छ, हुन्छ। र किन चाहिन्छ भनेदेखि स्ववियु विद्यार्थीहरूले नै निर्माण गरेको विद्यार्थीहरूको एउटा यस्तो संस्था हो जसले चाहिँ विद्यार्थीको लागि काम गर्ने भएको हुनाले अब त्यहाँनिर हाम्रो सेवा सुविधा तलब भत्ता भन्ने कुरा त हुँदैन। तर के हो चाहिँ भनेदेखि एउटा विद्यार्थीहरूलाई डोर्याउने माध्यम, त्यहाँ एउटा क्याम्पसभित्र एउटा विश्वविद्यालयमा धेरै कुराहरू हुन्छन्, विद्यार्थीलाई त्यो थाहा हुँदैन, कोही नौलो हुन्छ नि त, कसैलाई धेरै हिसाबले विद्यार्थीहरूलाई ती कुराहरूमा समस्या हुन्छ। अब क्याम्पस प्रशासनबाट हरेक हिसाबले चाहिँ विद्यार्थीहरूमा चाहिँ दमन गरेको हुन्छ, हरेक कुराहरू लुकाएको हुनसक्छ। अब क्याम्पसको आर्थिक पारदर्शितादेखि कुरा लिएर हरेक कुराहरूमा चाहिँ रचनात्मक सृजनात्मक कार्यक्रमहरू गर्नको लागिदेखि लिएर हरेक कुराहरूमा विद्यार्थीहरू डोर्याउने सिकाउने काममा चाहिँ स्ववियु अत्यन्तै अपरिहार्य। त अनिवार्य क्लास नहुने कुराहरूदेखि लिएर क्याम्पसको गुणस्तरीयताको कुरादेखि लिएर हरेक कुराहरूमा स्ववियुले रेखदेख गर्न पाउने भएको हिसाबले स्वतन्त्र विद्यार्थी युनियन कलेजको एउटा अभिन्न अङ्गको रूपमा रहन्छ र हुनुपर्छ।
तपाईँको हिजो खाका हेर्दाखेरि छात्रवृत्तिदेखि लिएर खेलकुदका गतिविधिहरू पनि धेरै भएको कलेजमा भन्ने देखियो। हाम्रोमा चाहिँ पूर्वाधारको पनि अभाव छ, पूर्वाधारहरूको पनि समस्या छ। अब आउने स्ववियु सभापतिले के गर्नुपर्छ? यी विषयमा समन्वय गर्न स्ववियु सभापतिको भूमिका के हुन्छ, के गर्नुपर्छ?
अब आउने स्ववियु सभापतिको र स्ववियु समितिको भूमिकाको विषय र हिजो भौतिक संरचना निर्माणको कुरा चाहिँ गुणस्तरीयताको कुराहरू जति इम्प्रुभ भएर आएका छन् त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। मलाई याद छ, हामी 75-76 सालमा कलेज छिर्दै गर्दाखेरि एउटा हातले बेन्ची पक्रिनु पर्ने हुन्थ्यो, एउटा हातले कलम पक्रिनु पर्ने हुन्थ्यो एक्जामको बेलामा र लेख्नुपर्ने हुन्थ्यो। लेख्दाखेरि बिस्तारै लेख्नु पर्थ्यो, अलिक दह्रो लेख्यो भने बेन्ची हल्लिन्थ्यो, बेन्ची भाँचिनु खोज्थ्यो। क्लास निकै अँध्यारो थियो, निकै निहारेर कपी त्यो जुन हुन्छ हामीले लेख्ने पेपरको नजिक आँखा राखेर अलिक घोप्टो परेर लेख्नुपर्ने परिस्थिति थियो। ती कुरालाई रिमुभ गर्छौँ भनेर त्यो लामो भवन थियो, कालो भवन थियो, त्यहाँभित्र अत्यन्त जीर्ण संरचनाहरू थियो, त्यसलाई रिमुभ गर्छौँ भनेर कमिटमेन्ट लिएको थियौँ। त्यस तदनुसार हामीले, तपाईँलाई मैले प्रश्न अलिक परतिर गएर भने, तदनुसार हामीले त्यसअनुसार हामीले चाहिँ भवन एचपिएफसँग समन्वय गरेर, साझेदारी गरेर, नगरपालिकासँग, क्याम्पससँग हामीले बनाएको होइन, हाम्रो लगानीमा होइन, हाम्रो त्यहाँ केही पनि एउटा इँटा पनि छैन हाम्रो। तर के छ भनेदेखि हाम्रो त्यहाँ समन्वय छ, हाम्रो त्यहाँ चाहिँ हाम्रो दबाब छ क्याम्पस प्रशासनलाई ल्याउनु पर्यो, दाताहरू को को छन् उनीहरूलाई सम्मान गर्नु पर्यो, भित्राउनु पर्यो, उहाँहरूलाई खोज्नु पर्यो, उहाँहरूमा जानु पर्यो भन्ने हिसाबले त्यो निर्माण भयो। मैले जोड्नु खोजेको कुरा के हो भनेदेखि अब आउने सोभिएको भूमिका मलाई लाग्छ यहाँको स्रोत साधनबाट सम्भव भएको कुरा हिजो हामीले 2 वर्ष कार्यकालमा सम्भव गऱ्यौँ जति सक्थ्यो हाम्रो बुद्धि विवेक र क्षमतालाई भ्याइन्जेलसम्म। विद्यार्थीले तपाईँहरूले गर्नु भएन भन्ने खासै लागेको छैन, तर होला गर्दा गर्दै भगवान्ले त सबैलाई आफ्नो बनाउन सक्दैनन् अरे, केही कमी कमजोरीहरू पक्कै भयो होला, हामी मान्छे नहौँ, एउटा पात्र नहौँ, त्यो भएको हिसाबले केही कमी कमजोरीहरू भयो होला। तर के हो भने अब आउने सोभियोले चाहिँ धेरै कामहरू गर्नुपर्ने छ। मोस्टली शैक्षिक गुणस्तरीयतामा सुधार गर्नुपर्ने कुराहरू छन् र अब सेनिटेसनको कुराहरू मैले स्पष्ट भन्नुपर्छ, सत्य कुरा भन्नुपर्छ। हामीले टोयलेट र वासरुम निर्माण गर्न सकेका थिएनौँ, बनाउने क्रममा थियो होइन। त्यस्ता कुराहरूलाई इम्प्रुभ गरेर कलेजको गुणस्तर पहिलो कुरा हो, शरीर कस्तो छ त्यो दोस्रो कुरा हो। म के मान्छु भनेदेखि आत्मा राम्रो हुनुपर्छ, हृदय राम्रो हुनुपर्छ भन्ने हिसाबले कलेजको अब गुणस्तरीयतामा प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यो अहिले सुधार भएको छ। आन्तरिक परीक्षादेखि लिएर हामीले पछिल्लोचोटि 10% 20% पास हुँदै गरेको कलेजको विद्यार्थीहरूको चाहिँ पास आउट रेटलाई हामीले चाहिँ 78%, 70%, 75% र 80% एबोभ विद्यार्थीहरूलाई, स्टुडेन्ट्सहरूलाई पास आउट गरेर त्यो रेटलाई हामीलाई एउटा माथि पुर्याएका छौँ। त्यसलाई कायम गर्नुपर्ने छ, यसरी अगाडि बढाएर लानुपर्छ, विद्यार्थीको काम गर्नुपर्ने छ, विद्यार्थीको सुख दुःख बुझ्नुपर्ने छ। अब त्यही छ।
अहिले चाहिँ सहमतिको प्रयास पनि भइराखेको छ विद्यार्थी सङ्गठनहरू बीच होइन? उहाँहरूको कुरा सुन्यो भने करिब करिब सहमति हुने कि भन्ने अवस्थामा नै देखिनु हुँदो रहेछ। तपाईँ नेपाल विद्यार्थी सङ्घबाट पहिला स्ववियु सभापति निर्वाचित हुनुभएको, अहिले भाग लगाएको खण्डमा, सहमति गरेको खण्डमा पनि नेवि सङ्घकै सभापति पाउने भन्ने रहेछ। तपाईँको उत्तराधिकारी चाहिँ अब तिलकुमार जोगी नै हो?
तिलकुमार जोगी र सहमति होइन त, सहमति पनि म चाहिँ के मान्छु भने एउटा निकै पोलिटिक्सको, डेमोक्रेसीको एउटा अरू सबै निर्वाचन प्रणालीहरू पनि एउटा चाहिँ हाम्रो प्रक्रिया हो। तर के हो भने सहमति पनि एउटा पोलिटिक्स हो भनेर मैले मानेको छु राजनीति। त्यसैले विद्यार्थी, हाम्रो त विद्यार्थी पनि 1000 अराउन्ड मात्रै छ होइन, र यो भयो भने राम्रो, उत्तम। म मेरो अनुभव के बताउन चाहन्छु भनेदेखि विथिन 2 इयर्स, 2 वर्षमा यहाँ पाउनु केही पनि थिएन, गुमाउनु बढी थिएँ। यो घर खनेर वन पुर्ने काम रह्यो। तर तथापि के भने एउटा सोसियल स्ट्याटस, विद्यार्थीहरू माझमा काम गर्ने, सेवा गर्ने अवसर चाहिँ पक्कै हो। तपाईँ असल कर्म गर्नुहोस् तर परिणामको आश नगर्नुहोस् भन्नुहुन्छ श्रीकृष्ण भगवान्को विषयमा दुईवटा कुरा जोडेँ होइन। उहाँ भन्नुहुन्छ म त्यस हिसाबले त्यहाँ काम गर्ने मात्रै हो, यहाँ विद्यार्थीहरू माझमा जाने मात्रै सेवा गर्ने हिसाबले जो छ पोलिटिक्स आफैमा एउटा निस्वार्थ सेवा मात्र मान्छु म। त्यो हिसाबले त्यो अवसर चाहिँ यहाँ अत्यन्तै धेरै छ, त्यो गर्नुपर्छ र भएको हो। र अब तिलकुमार म सहमति भयो भने राम्रो, अनावश्यक लगानी विद्या र चाहिँ एउटै बेन्चमा बस्दै गरेको विद्यार्थीहरू भोलि छुटिएर बस्नु यस्तो अप्ठ्यारो छ कि अहिले विद्यार्थीहरू र समग्र चाहिँ देश नै चाहिँ राजनीतिबाट अलिक निराशा छ। विद्यार्थीले धेरै बुझेका छन्, ब्याचलर्स पढ्ने विद्यार्थी आफै विद्वान हुन्छन्, उहाँहरू एउटै बेन्चमा बसेको हुन्छन्, भोलि छुटिएर फरक फरक सङ्गठनमा हिँड्दै हिँड्दै खरा भरे एउटै रुममा गएर भातै खानुपर्ने छ, फरक फरक सङ्गठन हिँड्नुपर्ने परिस्थिति, तपाईँको त्यो तिम्रो सङ्गठनले मेरो सङ्गठनले भन्ने कुराहरू निकै चाहिँ अप्ठ्यारो लागिरहेको छ क्या मलाई आफैलाई पनि। अनि ती कुराहरू नहुनका लागि चाहिँ यदि सहमति भयो भनेदेखि, हुन त नेपाल विद्यार्थी सङ्घ आफैमा अब्बल छ, अब अध्यक्ष तिलकुमारको उत्तराधिकारीको कुराहरू छ। अध्यक्ष जसरी हिजो म चुनावमा लड्दै गर्दा अर्जुन खिम्दिङ अकाट्य अध्यक्ष र हाम्रो चाहिँ नेपाल विद्यार्थी सङ्घ जसरी पनि र अरू हाम्रो गठबन्धन थियो त्यतिखेर, जसरी पनि कुनै पनि परिस्थितिमा जित्ने परिस्थिति थियो, जितिन्थ्यो। त्यही परिस्थितिमा अहिले तिलकुमार जोगी उभिएको छ। तिलकुमार जोगी त कस्तो भने अब हिजो उसले विद्यार्थीहरूमाझ उभिएर निरन्तर नियमित विद्यार्थीको के भन्छ नियमित विद्यार्थी भएर जेएनआर भएर इमान्दार भएर विद्यार्थीको काम गरेको बापत डिजिटल अनलाइन धेरै कुरामा उसँग चाहिँ क्षमता छ। उसले सबै कुराहरूमा चाहिँ विद्यार्थीहरूलाई जोडेको छ, सहयोग गरेको छ, छात्रवृत्तिको फारम भरिदिएको छ, हरेक कुराहरू गरेको छ। म अध्यक्षता एउटा पात्र नहो होइन, उनीहरूलाई मैले सराउने। अब त्यसरी काम गरेको बाबत उसलाई दण्ड मिल्छ, सजाय मिल्छ अथवा पुरस्कार मिल्छ, उसको कुरा हो। मलाई लाग्छ विद्यार्थीहरूले मागेको खालको, रोजेको भनेको खालको उम्मेदवार चाहिँ तिलकुमार जोगी हो। म अहिले यहीँदेखि पनि शुभकामना व्यक्त गर्न चाहन्छु, जित सुनिश्चित छ र चुनावै हुँदा पनि त्यो कुरा हो र सहमति भयो भने ठिकै छ। र एज ए उत्तराधिकारीको कुरा छ, साङ्गठनिक हिसाबले उत्तराधिकारी नै हो तिलकुमार जोगी। हामीले सारेको हिसाबले म नेविसङ्घको जिल्ला उपाध्यक्ष पनि भएको हिसाबले मैले त्यो भन्नुपर्छ। हाम्रो उत्तराधिकारी ऊ साङ्गठनिक उत्तराधिकारी मेरो मात्र नभएर नेविसङ्घकै उत्तराधिकारीको भन्न चाहन्छु।
अन्तिममा हामीसँग अब एकदमै छोटो समय छ। एउटा क्याम्पस स्ववियूको सभापति जसले चाहिँ 2 वर्ष आफ्नो कार्यकाल पुरा गरेर बिदा माग्दै गर्दा विद्यार्थीहरूप्रतिको भावना कस्तो हुँदो रहेछ, क्याम्पसप्रतिको भावना कस्तो हुँदो रहेछ, यति बेला तपाईँ आफैलाई चाहिँ के खेलिराखेको छ मनमा?
निकै सुन्दर प्रश्न। यो म कस्तो भएर रह्यो भने मैले सत्य भन्नुपर्छ, म 2000 लगभग 75 साल अन्तिम बखत 75 सालतिर है म चाहिँ ब्याचलर्स स्टडी गर्नुपर्छ भन्ने ध्येयले कलेज प्रवेश गरेँ। तत्पश्चात अहिलेसम्म छु। मैले ब्याचलर्स कम्प्लिट गरिसके तापनि मैले बिचमा रहनु पऱ्यो 1-2 वर्ष, त्यसरी रहेर पनि विद्यार्थीको काम गर्नु पऱ्यो। अब म चाहिँ कलेज चाहिँ एउटा यस्तो राम्रो प्लेटफर्म माने यसलाई, अत्यन्तै एउटा चाहिँ यो ठाउँ पाउनु मेरो सौभाग्यको कुरा थियो। म विद्यार्थीहरू जति पनि एउटा यसले कहाँसम्म जोड्यो भनेदेखि सम्पूर्ण विद्यार्थीहरूसँग जोड्यो क्या। म सबै विद्यार्थीहरूलाई सम्झन चाहन्छु यहाँबाट। मबाट केही सिनियर हुनुहुन्थ्यो, कोही जुनियर हुनुहुन्थ्यो। म त्यतिखेरदेखि कलेज सुरु भयो जतिखेर महायज्ञ चलेको थियो। मास्टर्स डिग्री सञ्चालन हुनुपर्छ, हाम्रो गजेन्द्र प्रसाद तुम्याङज्यू अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पालामा मास्टर डिग्री सञ्चालन गर्ने ध्येयले मास्टर यहाँ चाहिँ महायज्ञ चलिरहेको बखतदेखि हाम्रो कलेज सुरु भएको आजसम्म रह्यो। सोभिएको दुई कार्यकाल पनि सक्यो। धेरै लामो अनुभव छ। अब यसलाई भन्दाखेरि त लामो समय लाग्छ नै, तर म छोट्याएर म दुई शब्दमा भन्न चाहन्छु। एउटा सुनौलो समय थियो, धेरै विद्यार्थीसँग जोडिने माध्यम मिल्यो। म सबैलाई सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। नेतृत्वमा बस्ने अवसर पनि मिल्यो, सेवा गर्ने अवसर पनि मिल्यो र क्याम्पस युनिटी जुन छ एउटा शिक्षालय, एउटा मन्दिर हो। यसले जीवनमा धेरै राम्रो अनुभवहरू प्रदान गरेको छ। सिक्ने र सिकाउने एउटा थलो भएको हिसाबले पाठशाला हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद छ।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पाथीभरा क्याम्पस ताप्लेजुङका स्ववियु सभापति अर्जुन खिम्दिङ्ग। पाथीभरा क्याम्पसको स्ववियु निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। सम्भवतः सङ्गठनहरूले सहमतिको प्रयास गर्ने र सहमति हुने अधिकतम सम्भावना देखिएको बताइरहेका छन्। विद्यार्थी सङ्गठनहरूले आफ्नो तर्फबाट को उम्मेद्वार बनाउने भन्ने तयारी गरेको पनि पाइन्छ। नेविसङ्घले तिलकुमार जोगीलाई सभापतिमा अघि सारेको छ भने अनेरा स्ववियूले निर्वाचन भएको खण्डमा पब्लिक गुरुङलाई सभापतिको उम्मेद्वार बनाउने हिजो नै जनाएको छ। विभिन्न सङ्गठनहरूबीच तालमेल गर्ने विषयमा पनि हिजो दिनभरि जसो छलफल भएको पाइएको छ। तथापि अन्तमा चारवटा सङ्गठनहरूबीच जसले क्याम्पसमा सङ्गठन दर्ता गराएका छन् उनीहरूबीच सहमतिको एउटा खाका सार्वजनिक भएको छ र त्यसमा सहमति हुने सम्भावना पनि अधिक रहेको विद्यार्थी नेताहरूले नै बताएका छन्। यी सन्दर्भ सामग्री सहित आजका हाम्रा अतिथि अर्जुन खिम्दिङसँगै कार्यक्रम सुन्नै पर्ने कुराबाट बिदा माग्छौँ। नमस्ते।